आयौँ है त। अब होइन, उहीँ हुन्छ, उहीँ हुन्छ।
सुरक्षित छ क्या ठाउँ।
यस्तो छ है। यो राष्ट्रिय रारा राष्ट्रिय निकुञ्जको उसमा छ है। अब यो हुँदै जान्छ। यो सल्लेरी पहिले यहाँ ठुलो चहलपहल थियो, अहिले भने अब
यिनीहरूले अब हामीसँग बार्गेनिङ गरौँला भन्ने कुरा।
ल हामी मिलीचौर आयौँ है, तल्लो मिलीचौर आयौँ। मिलीचौरमा यसरी घोडा दौडा है यहाँ।
बार्गेनिङ गर्न ल्याएको पो रहेछ। बार्गेनिङ गर्न आउँछ हामीसँग। हेमन्त सर बोलिसक्नुभयो, कुनै जवाब नै आउँदैन।
यहाँ मिलीचौर।
घोडा कुन चाहिँ साट्ने मैले भनेर बोलिसक्नुभयो।
यो मिलीचौर है, यस्तो सुन्दर छ अब।
जङ्गल खुला मैदान रहेछ यसरी। वन्यजन्तु केही पनि देख्न पाइन्न के हो?
हामी राराको नजिकै आइपुग्यौँ है। अब ल मिलीचौरमा आयौँ हामी, झऱ्यौँ है। अब मिलीचौरबाट हामी यो बाटो हुँदै केही साथीहरू हिँडिसक्नु है, रारातिर लाग्छौँ। ल या घोडा चढ्नेहरू है, मिलीचौरमा आएर घोडा चढियो हामी मजासँग है। ए ल यो रास ल ओए
ल ल ल यता यता यता।
ल कोही घोडा कोही ल 5-7 जना 7-8 जनालाई पुग्यो।
हामी नि छौँ है ल लास्टमा। ल ती फोटो मेरो उसमा राखिदिनु पर्छ है।
ल हामी रारा ताल आइपुग्यौँ त। यस्तो छ रारा।
ए ल दिनेश सरले एकदम रारा तालमा भिडियो गराइरहनु भएको छ।
ल
हामी भर्खरै आइपुगेका छौँ।
रूपकी रानी बौरङ्गी रारा है। ल अहिले हामी रारा तालमा छौँ है। आज गलकोट नगरपालिकाको विद्यालयका प्रधान अध्यापकज्यूहरूको अध्ययन अवलोकन भ्रमणको क्रममा हामी अहिले यो सुन्दर रारा है, यो एउटा स्वर्गीय अप्सरा नामले नि चिनिन्छ यसलाई, र रङ्गी बिरङ्गी भनिन्छ र छिनछिनमा रूप फेर्ने रारा भनेर चिनिन्छ र यसलाई महेन्द्र ताल भनेर पनि भनिन्छ। र यो रारा है अत्यन्त सुन्दर छ है। हामी आज चौथो दिन, हामी गलकोटबाट बागलुङबाट हिँडेको चौथो दिनमा बल्ल यहाँ रारा आइपुग्यौँ। यति टाढा आएर यस्तो सुन्दर ताल हामीले हेर्न पाएका छौँ है। यस्तो छ राराको। एकचोटि जो कोही पनि रारामा आउनै पर्ने हुन्छ है, जिन्दगीमा एकपटक हेर्नै पर्ने, सके त वर्षको एकपटक, नभए भने एकपटक। हस् त। ओए सर,
माथिको तान्नु डोरी, माथिको डोरी। हेलो क्रिस,
देवेन्द्र सर, एकै ठाउँ भएर खिचौँ न। ल एकै ठाउँ भएर खिचौँ। ए हेमन्त, एकै ठाउँ ल।
चल चल क्रिस, अलिक खिच्नु त, डोरी तान्नु अझै। चल
चल चल चल चल शेर सर चल। ल चढ्नु हजुरहरू पनि घोडामा गएर चढ्नु का।
है चल क्रिस। हजुर यसै बसेर खिच्ने है अङ्कल, हाम्रो सकिन्छ। है, चल अलि नयाँ मान्छे हिँड। चल।
एक परिक्रमा गर्न साइक्लिङको लागि बनाएको यो कर्णाली प्रदेश सरकारको प्रदेश गौरवको आयोजना अन्तर्गत 16 किलोमिटर पुरा साइक्लिङ गर्ने, चारैतिर यो पहिला नै पुरा हुने, यो ठेकदारले काम नगरिदिएर यो रोकिएको है। र अब यो बाटो बन्यो भने यहाँ पुरा प्लास्टर हुन्छ, यहाँ ढलान हुन्छ। यहाँ भएपछि यहाँबाट साइकलमा रारालाई एक फन्को 16 किलोमिटर लगभग 1 घन्टामा लगाइन्छ होइन भाइ?
हजुर,
1 घन्टामा रारालाई एक फन्को लगाइन्छ।
या त धेरै लाग्छ, साइकलमा 1 घन्टा जति लाग्छ।
अब अर्कोचोटि
साइकलमा 1 घन्टा जति लाग्छ।
यस्तो बन्दैछ यो साइकल लेन रारामा हो। ल यो यसलाई के भन्छ र खोलालाई भाइ?
यो निजारे खोला
निजारे खोला हो है। यो तालको पानी निकास यहीँबाट हुन्छ है र यो कर्णालीमा गएर मिसिन्छ।
पानी निकासा
हाम्रो पृथ्वी रावल भाइ है, हाम्रा घोडाका चालक साहु भनौँ, उनले उ गरेको यो यस्तो। लो भाइ यो गएर खिच्देऊ त, उता जाऊ, अघि जाऊ। पर निकास हुने ठाउँ हो। उता पनि देखाऊ निकासतिर, उता यता पनि देखाऊ निकास हो। त्यहाँबाट पानी आएर यतातिर जान्छ, यता यता जान्छ पानी। यो पानी कर्णालीमा मिसिन्छ सर, हुम्ला गएर कर्णालीमा। हजुर, बाजुरा।
हो, बाजुरा हुँदै त जान्छ नि यो खोला।
अब हामी मुर्मा टपतिर लाग्यौँ, मुर्मा गाउँतिर। ल भाइ ल, लेखेको छ कि?
छैन
ल यहाँबाट पानी नाप्ने गराएर रहेछ, कति पानी आउँछ गर्छ भनेर। यही हो राराको पानी जाने खोला है, यही खोलाबाट जान्छ राराको पानी। ल अहिले त पानी नै छैन, पुरै राराैमा छ पानी। बर्खा यो ठुलो हुँदो होइन,
हजुर, ठुलै खोलै भन्छ यो।
बर्खा खोलै भन्ने रहेछ। अहिले भने पानी कति पनि गएको छैन। मुर्मा रारा मुर्मा होमस्टे भनेर लेखेको छ। अब हामी मुर्मा गाउँ आइयो है त। रारा इको यही यही छ है त। हामी आयौँ अब रारा इको रिसोर्ट पराली भनेर लेखेको छ है। ल यस्तो छ है हाम्रो आज यो होमस्टेमा बस्छौँ। मुर्मा होमस्टे छ। ल है हाम्रा साथीहरू अरू पनि आउनु है त, पूर्ण सर, शेर सर। ल ल ल
हो, हाम्रो आदरणीय दिनेश सर, ल धन्यवाद सर।
ल ल
होमस्टेमा रारा तालबाट आएका छौँ आज, शैक्षिक भ्रमणको क्रममा चारौँ दिनमा छौँ।
ल ल है हिरा सर आउनु, हिँडेरै आए पनि टाढा छैन है यहाँ। ओए ओए ओए
लड्दैन केबाट आएन
ल
ल
ल है। अब यो रारा कति राम्रो छ है,
ल म पनि आयो धाराबाट हिँडिहालेँ। ल
यस्तो छ है, वरिपरिको दृश्य यस्तो छ।
ल कति गोडा लिने हौ, कति गोडा लिने हौ?
ल हामी रारा इको रिसोर्ट अथवा मुर्मा टप होमस्टेमा छौँ है। अहिले साथीहरू चिया, यहाँको अर्ग्यानिक चिया खाइरहनु भएको छ। यतातिर यहाँ क्याम्प फायरिङको तयारी भइरहेछ है। क्याम्प फायरिङको लागि साथीहरू आगो ताप फुकेर क्याम्प फायरिङ सुरु हुँदैछ है। आलु पाक्दैछ। ल यस्तो छ है। अब आजको लागि आज हाम्रो यो यात्रा गमगढी हुँदै तालचाप विमानस्थल हुँदै राराको अवलोकन गरी हामी मुर्मा होमस्टे अथवा रारा इको रिसोर्टमा आयौँ है। र यो मायाहरूलाई कस्तो लाग्यो आफ्ना सुझावहरू दिनुहोला भन्दै म आजको यो ल उहाँलाई नमस्कार गर्नुहोला।
सर नमस्कार, राराको यात्रा शुभ हुँदैछ, सफल होस्।
ल नमस्कार है। ल ल भन्दै म आजको यो भिडियो यही अन्त गर्दछु। हस् त, धन्यवाद, नमस्कार।